नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ घण्टाघर टिभी। म हुँ राधेश्याम पटेल। हामीसँग हुनुहुन्छ पर्साका सशस्त्र प्रहरी उपरीक्षक राधेश्याम धिमाल। र पछिल्लो समय मौसममा भएको बदलाव र परिवर्तनको कारणले गर्दाखेरि यस वर्ष भारी वर्षा हुने प्रक्षेपण गरिएको छ। यसै सन्दर्भमा विभिन्न जिल्लाहरूमा यसका पूर्व तयारीका कामहरू र गृह कार्यहरू थालिएको छ। पर्सामा पनि सशस्त्र प्रहरी पर्साको आयोजनामा 21 दिने विपद सम्बन्धी तालिम आज वीरगञ्ज महानगरपालिकाको सभा हलमा सुरुवात भएको छ, उद्घाटन भएको छ। यसै सन्दर्भमा थप कुराकानीका लागि हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। नमस्ते, स्वागत छ यहाँ।
नमस्ते राधेश्यामजी।
एसपी साहब, अब पर्सामा कस्तो किसिमको यो तपाईँहरूले तालिम गराइराख्नु भएको छ, छोटोमा संक्षेपमा जानकारी गराइदिनुहोस्।
यो विपद स्वयंसेवक परिचालन आधारभूत तालिम 21 दिन कार्य अवधि 21 दिन, यो बिदाको दिन कटाएर 21 दिन हामी यो तालिम प्रदान गर्छौँ। यो तालिम चाहिँ यो सशस्त्र प्रहरी बल नेपालको यो साङ्गठनिक नीति बमोजिम नै हामीले सम्भव प्रत्येक नगरपालिकामा अहिले पहिलो चरणमा एउटा नगरपालिकामा 25 जनाको दरले, नगरपालिका गाउँ एउटा स्थानीय तहमा 25 जनाको दरले यो स्वयंसेवकहरू तयार गर्ने हाम्रो नीति बमोजिम स्वयंसेवक तयार गर्ने योजना मुताबिक हामीले यो तालिम सञ्चालन सुरुवात गरेका छौँ। अहिले आज हामीले प्रारम्भमा यो वीरगञ्ज महानगरपालिकाबाट सुरु गरेका छौँ। यो पर्सा जिल्लाका 14वटा पालिकामै यो खालको प्रशिक्षण कार्य हामी सुरु गर्नेछौँ र यसको लागि सबै पालिका प्रमुखहरूसँग हाम्रो समन्वय सम्पर्क भइरहेको छ। यो सम्भव भएपछि अर्को आर्थिक वर्षमा उहाँहरूले स्रोत सुनिश्चित गर्नुहुन्छ। तत्पश्चात सशस्त्र प्रहरी बल नेपालले प्रशिक्षक, इक्विपमेन्ट र स्किल जुन छ त्यो ट्रान्सफर गर्ने सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गण हेडक्वार्टर पर्साले गर्नेछ र त्यस अनुरूप हामी यो तालिमहरू सञ्चालन गर्दै जान्छौँ।
आजको यो समुद्घाटन समारोहमा कसको कसको उपस्थिति थियो र उहाँहरूको फिडब्याक कस्तो आयो, मन्तव्यमा कस्तो कुरा आयो?
होइन, यो आजको यो प्रथम प्रवचन कार्यक्रममा प्रमुख अतिथि वीरगञ्ज महानगरपालिकाको मेयरजी हुनुहुन्थ्यो। उहाँको एकदमै साथ सहयोग रह्यो यो कार्यक्रम सञ्चालन गर्नमा। उहाँहरूको यो तालिमलाई चाहिँ निरन्तरता दिने प्रतिबद्धता पनि छ र यो सशस्त्र प्रहरी बलले सञ्चालन गर्ने भन्दा पनि यो समुदायको लागि चाहिने तालिम हो। किनभने अबको समयमा विपदको जोखिम भनेको विपदको जोखिम र महामारीको जोखिम आउँदाखेरि सम्पूर्ण जिल्लाभरि नै यसको असरहरू देखिने भएको हुनाले सबै ठाउँमा सुरक्षाकर्मीको अथवा यसमा चाहिँ यो पेसेवर प्रोफेसनल यो रेस्क्युअरहरू पुग्न सबै ठाउँमा एकैपटक पुग्न सम्भव पनि नहुने हुँदा प्रोफेसनल रेस्क्युअर आइपुगुन्जेलसम्मलाई त्यो मिटिगेट अवस्थालाई चाहिँ मिटिगेट गर्नलाई स्थानीय रूपमा चाहिँ स्वयंसेवकहरू तयार गर्नुपर्छ। उहाँहरूले स्थानीय स्तरका स्रोत साधनको प्रयोग गरेर रेस्क्युको कार्यहरू सञ्चालन गर्नेदेखि लिएर सामान्य अवस्थामा प्राथमिक स्वास्थ्य उपचार प्रदान गर्नेदेखि लिएर तत्तत् आवश्यकता अनुसारको क्रियाकलापहरू उहाँहरूले गर्दै गर्दाखेरि जब सुरक्षाकर्मी पुग्छ त्यसपछि सुरक्षाकर्मीलाई सहयोगको भूमिका पनि उहाँले निर्वाह गर्नुहुनेछ भन्ने हामीले विश्वासका साथ यो प्रशिक्षण कार्यक्रम सञ्चालन गरेका छौँ। यो विशेषतः स्थानीय पालिकाहरूलाई को लागि नै यो फलदायी हुन्छ भन्ने उहाँहरूको पनि ठम्याइ छ, हाम्रो उद्देश्य पनि त्यही नै भएको हुनाले यसमा चाहिँ पालिका प्रमुखज्यूको महानगर विशेष गरी महानगरपालिका प्रमुख राजेशमान सिंहको यो कार्यक्रमप्रति चाहिँ उहाँहरूले चाहिँ हामीप्रति एउटा खालको विश्वास पनि देखाउनु भएको छ, सदाशयता पनि देखाउनु भएको छ र हामीलाई सहयोग पनि पुर्याउनु भएको छ। यही कार्यक्रम मार्फत म उहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु।
आम जनमानसको एउटा गुनासो के आउने गरेको छ जिल्ला सुरक्षा समितिसँग अथवा सङ्कट व्यवस्थापन समितिसँग? आगलागी तपाईँको आफै लागेर बुझिसकेपछि मात्र त्यहाँ तपाईँको दमकल पुग्छ अथवा सुरक्षाकर्मीको टोली। तसर्थ यो तालिमले स्थानीय स्तरदेखि लिएर जिल्लाको सम्पूर्ण सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाउन र विपदको समयमा एकदम टिम स्पिरिटमा काम गर्नको लागि कतिको सहयोग गर्नेछ?
बिल्कुल राधेश्यामजी, अब यो यसैलाई यो ग्यापलाई पूर्ति गर्नको लागि नै यो खालको प्रशिक्षण कार्य सुरु गरिएको हो। यो भौगोलिक दूरीको कारणले, बेलामा इन्फर्मेसन नआउनको कारणले केही ढिलाइ हुनसक्छ। त्यो अवस्थामा पनि सुरक्षाकर्मी नआउँदा पनि स्थानीय स्तरमा चाहिँ त्यसको चाहिँ केही हदमा यो नियन्त्रणको कार्यहरूमा सहयोग पुग्ने हामीले यो तालिमबाट पनि विश्वास लिएका छौँ। यो सुरक्षाकर्मी अब यो भौगोलिक दूरी तथा यो सूचनाको अभाव र विभिन्न यस्तै कारणले, प्राविधिक कारणले गर्दा सुरक्षाकर्मी र यो यो नियन्त्रण गर्नुपर्ने, यो विपदको समयमा खट्नुपर्ने जनशक्ति नपुगेको अवस्थामा त्यति बेला स्थानीय स्तरबाटै यी क्रियाकलापहरू चाहिँ नियन्त्रणका लागि गरिने प्रयासहरू सुरु हुन् भन्ने उद्देश्यले नै यो कार्यक्रम सञ्चालन गरिएको। यसले यो क्रियाकलाप यो अवस्थामा यसले सहयोग सिद्ध हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
त्यस्तो विपद आइपर्यो भने जिल्ला मातहत रहेका सुरक्षा निकायको कुन कुन सम्पर्क नम्बर अथवा हेल्प डेस्क अथवा तपाईँको टोल फ्री नम्बरमा कसरी सम्पर्क गर्ने स्थानीयहरूले?
यो हेल्प डेस्क नम्बर सशस्त्र प्रहरी बल नेपालको 1114 1114 1114मा सम्पर्क गर्नुभयो भने यो सशस्त्र प्रहरी बलको यो बाहिनी मुख्यालयमा यो नम्बर 24 घन्टा यो टोल फ्री नम्बर उपलब्ध छ। यसमा सम्पर्क गर्न साथ हामीलाई तत्काल सूचना हामीमाथि सम्प्रेषण हुन्छ र स्थानीय इकाइले सशस्त्र प्रहरी बलको कुनै पनि इकाइले यो सूचना प्राप्त हासिल गर्दछन् तत्कालै र यसले सहयोग पुग्दछ, छिटो परिचालन हुनमा यसले सहयोग पुग्दछ। र अन्य सुरक्षा निकायको पनि नेपाल प्रहरीको 100 नम्बर र यी नम्बरहरूमा तत्कालै सम्पर्क गरियो भनेदेखि एउटा हाम्रो चाहिँ यो जिल्लाभित्र रहेका सुरक्षा निकायहरू बिचको एउटा समन्वय एउटा त्यो पनि छ। हामी कुनै पनि घटना हुँदाखेरि तिनैवटा सुरक्षा निकायमा तत्कालै खबर गर्ने, एउटा सुरक्षा निकायले पाएको सूचना तिनवटा सुरक्षा निकायमा तत्कालै फ्लो गर्ने र समन्वयमा परिचालन हुने हाम्रो जिल्लामा यो हामीले यो खालको स्थिति बसालेका छौँ। यसले सहयोग पुग्छ।